नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावहरूमा म मनु थामीको अभिवादन चढाउँदै आज हामीले विशेष गरेर यस भानुभवनको प्रेक्षागृहमा एउटा सभा, जुन सभा चाहिँ हाम्रो जीटीए आइडल हुन गइरहेको छ, त्यो जीटीए आइडल सम्बन्धी सभा डाकेका थियौँ हाम्रो 2 नम्बर समष्टि लिएर। अनि हामीले आज यस सभामा सबै समष्टि, सबै वार्डको हाम्रो 2 नम्बर समष्टिको महानुभावहरूलाई निम्ताएका थियौँ। अनि सम्पूर्ण सम्पूर्ण महानुभावहरू आइदिनु भयो अनि एकदम यो सभाको शोभा बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि विशेष गरेर उहाँहरू सम्पूर्णले हामीलाई यहाँनिर कतिवटा सल्लाह सुझाव पनि राख्नुभयो है, त्यो सल्लाह सुझावको पनि उहाँहरूलाई एकदमै धेरै स्वागत गर्दछौँ, हामी धेरै स्वागत गर्न चाहन्छौँ। अनि हामीले विशेष गरेर अब हाम्रो अडिसनको डेट, यस आजको सभाको मूल उद्देश्य नै त्यही थियो, हामीले अडिसन कहिले राख्ने, कसरी राख्ने, कुन हिसाबले हामीले यस अडिसन राख्ने, कहाँ राख्ने भनेर जुनै हाम्रो एउटा सल्लाह सुझाव थियो है, त्यस सल्लाह सुझावमा आज हामी निचोडमा आएका छौँ। अनि 23 तारिक मार्चको दिन चाहिँ हाम्रो अडिसन यहीँ भानुभवनको प्रेक्षागृहमा हुने भएको छ। अनि फर्म तपाईँको जसले पनि फर्म लानुहुन्छ या लानुभएको छ उहाँहरूले फर्म चाहिँ 18 तारिकसम्ममा एकदम बुझाइसक्नुपर्ने हुन्छ। अनि फर्म विशेष गरेर अहिलेसम्म जसले पनि लानुभएको छैन है, अब हामीले आजको सभाले यही निर्णय लियो कि हामीले सबै वार्डहरूमा, हाम्रो जति पनि वार्डहरू पर्छ समष्टि 2मा, त्यस उहाँ वार्डहरूमा हामीले 10-10वटा फर्महरू चाहिँ हामीले दिने एउटा सल्लाह पाएका छौँ। अनि हामी त्यहाँ फर्महरू दिन्छौँ। अनि हामी विशेष गरेर उहाँ जो पनि हाम्रो समष्टिमा पर्नुहुन्छ, 2 नम्बर समष्टिमा जो पनि वार्ड पर्नुहुन्छ उहाँका सभापति, सचिव है गाउँका, किनभने यो एउटा हाम्रो एउटा एडमिनिस्ट्रेसन लेभल, एउटा जीटीए आइडल भनेको सानो कुरो होइन है। हामीले यो चाहिँ बुझ्नुपर्छ, जीटीए आइडल भनेको एउटा छुट्टै एउटा हाम्रो एउटा राम्रो तपाईँको प्लेटफर्म पाउनुहुँदैछ हाम्रो नानीहरूले। एकदमै यो चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने जीटीए आइडल भनेको अब हामीले नेसनल, हामीले बुझ्दामा नेसनल इन्टरनेसनलसम्म पनि जान्छ भन्ने कुरा सुन्दैछौँ है। जो जीटीए आइडल हुनुहुन्छ नानी है, जो पनि हुनुहुन्छ जीटीए आइडल, यसको एज छ तपाईँको 16 to 40, 16 age to 40 years है। अनि जो पनि इन्डियन सरी जो पनि आइडल हुनुहुन्छ, जीटीए आइडल हुनुहुन्छ, उहाँहरूलाई एकदमै सुनौलो मौका छ है। यो मौका कसैले पनि नगुमाउनुहोस् भन्न चाहन्छु। अनि विशेष गरेर हामी समष्टि 2मा पर्न गएको हुनाले हामी समष्टि 2का सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई यस जीटीए आइडलको जति पनि हाम्रो नानीहरू छ, उहाँहरू जो पनि हाम्रो प्रतिभाहरू लुकेर बसेको प्रतिभाहरू छ है, तपाईँहरू सम्पूर्ण अब गाउँको मान्छेहरूलाई त थाहा हुन्छ, समाजको मान्छेहरूलाई त थाहा हुन्छ है, यो नानीले यति गर्नु सक्छ, यो उहाँले यति गर्नु सक्छ भनेर है। त्यसले गर्दा तपाईँहरूले उहाँहरूलाई पनि अलिकति प्रोत्साहन दिनुहोस्, उत्साह गराउनुहोस् यो जीटीए आइडलमा भाग लिन भनेर हामी यस जीटीए जो हामी अहिले कमिटीमा छौँ उहाँहरूबाट तपाईँहरूलाई भन्न चाहन्छौँ।
विशेष यो जुन जीटीए आइडलको लागि जुन तयारी चलिरहेछ नि, यसको लागि चाहिँ के एडमिसन फीको लागि चाहिँ के त्यस्तोहरू निःशुल्क हो कि या त्यसको चार्जेबल छ यो फर्मको चाहिँ?
हजुर, यसो निःशुल्क त छैन, 100 रुपियाँ हो फर्मको दाम चाहिँ 100 रुपियाँ हो है। तर हामीले यहाँनिर हाम्रो समष्टि वाइज अब समष्टिमा जो पनि अब जसले दिनै सक्नुहुन्न उहाँहरूलाई पनि हामीले हाम्रै थ्रुबाट है, हामी अब पर्सनल लेभलबाट हामीले उहाँहरूलाई निःशुल्क पनि गर्न सक्छौँ, किनभने 100 रुपियाँ ठुलो कुरो होइन, उहाँको प्रतिभा बाहिर निस्किनुपर्छ भन्ने चाहन्छौँ हामी है। सो 100 रुपियाँ मात्र हो फर्मको दाम चाहिँ। तर उहाँहरूले अब सक्दै सक्दिनँ, 100 रुपियाँ तिर्ने पैसा छैन भन्नुहुन्छ भने पनि हामी पर्सनल लेभलबाट पनि उहाँहरूलाई सहयोग गर्नेछौँ।
जस्तो अब यो जीटीए आइडल चलिरहेछ नि, यो जीटीए आइडल चाहिँ अब यसको कहिले चाहिँ एउटा यसलाई चाहिँ अब फाइनलको उयो राउन्ड चाहिँ कहिले चाहिँ यसलाई तय गरेको छ, के आइडिया?
हजुर, फाइनलको राउन्ड चाहिँ अहिले अलिकति टाइम लाग्छ होला, किनभने यो समष्टि लेभलबाट हुँदैछ है। सबै समष्टिबाट हामीले 5-5 जना प्रतिभाहरू निकाल्दैछौँ। त्यस 5वटा प्रतिभाबाट पनि फेरि एकजना हामीले निकाल्नुपर्ने हुन्छ गाला राउन्डको लागि या माथि राउन्डको लागि। त्यसले गर्दाखेरि अहिले भर्खर समष्टि प्राय प्राय समष्टि कि अब 3-4वटै समष्टि बाँकी रहेको होला। सो त्यो समष्टिको अडिसन राउन्ड सकिसकेर त्यसपछि पनि 5-5 जना एभ्री 40 जति पनि समष्टि छ त्यो समष्टिबाट निस्केको फेरि प्रतिभाहरूबाट पनि फेरि उयो हुन्छ, प्रतियोगिता हुन्छ, छनौट हुन्छ। हजुर
यो एउटा समष्टिबाट चाहिँ 5जना सेलेक्ट गरिन्छ।
हजुर हजुर, खासै चाहिँ एकजना हो, एकजना हो, एकदमै समष्टि।
ए एकजना, ए एउटा समष्टिबाट चाहिँ एकजना,
हजुर, हामीले हाम्रो अब जस्तै हाम्रो वार्ड भयो है, वार्डबाट समष्टि हामी 2 नम्बर समष्टिबाट चाहिँ हामी 5जनालाई चाहिँ छान्छौँ नि त अडिसनमा चाहिँ, अनि त्यहाँबाट पनि फेरि एकजना छानिन्छ नि।
ए समष्टिबाट चाहिँ एकजना मात्रै दिनुपर्ने भनेपछि 45वटा समष्टिले 45वटा प्रतिभा चाहिँ निकाल्नु पर्यो।
हजुर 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 हजुर, 45वटै प्रतिभा निकाल्नु पर्यो। हजुर हजुर,
अच्छा, यो पार्टिसिपेट गर्दा चाहिँ के के यसको क्राइटेरियाहरू चाहिँ के के रहन्छ?
क्राइटेरिया चाहिँ यहाँ चाहिँ एउटा राम्रो कुरा छ है। हामीले जुन चाहिँ तपाईँको उयो छ गाना छ, उहाँहरूले गाना आफै चुज गर्न सक्नुहुन्न है। उहाँहरूलाई हामीले डिपार्टमेन्ट, यो त डिपार्टमेन्टल प्रोग्राम हो, त्यसले गर्दा डिपार्टमेन्टले नै गाना दिन्छ। त्यो पनि हामीले जति सक्दो चाहिँ लोकल हाम्रो जो पनि हाम्रो दार्जिलिङ बेस होइन, हाम्रै जसले गर्नुभएको छ गानाहरू, उहाँहरूबाट नै हामीले गानाहरू लिइरहेका छौँ। पपहरू त्यस्तोहरू चल्दैन यो प्रतिभामा चाहिँ। यो जुन चाहिँ तपाईँहरूको जीटीए आइडलको फर्दर जानकारीको लागि है, जे पनि तपाईँहरूलाई इन्क्वायरी छ, जे पनि सोध्न चाहनुहुन्छ, म मेरो नम्बर दिन चाहन्छु है। मेरो नम्बर तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ 9547137687 है। जे पनि हुन्छ तपाईँको यस विषयमा समष्टि 2, हामी चाहिँ समष्टि 2मा पर्छौँ। समष्टि 2 बारे जे पनि सोध्न चाहनुहुन्छ तपाईँहरूले मलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
एकै ठाउँ होइन भनेपछि त आज हामीले
खासै हो भने त समष्टिबाट त एकैजना हो नि हामीलाई त चाहिने त एकैजना हो नि।
एकैजना मात्रै हो, एकैजना चाहिँ हामीले
मैले अघि
समष्टिबाट एकजना चाहिँ
पुऱ्याउनु पऱ्यो,
भने न भाइ,
हजुर
एकजना कन्टेस्टेन्ट मात्रै पुऱ्याउनु पऱ्यो नि।
मैले होइन, मैले अघि भने नि अहिलेसम्मको हाम्रो एक्सपिरियन्स के छ भने नि, प्रायः जस्तो मोटामोटी समष्टिमा 20 देखि 22 यस्तै हुन्छ दिदी,
कन्टेस्टेन्ट हामीले यत्रो कन्टेस्टेन्टको कुरा गर्दैछ, एकैजना चाहिएको, बेस्ट चाहियो।
20, 22, 42, हिजो अस्ति चाहिँ 42।
हिजो अस्ति 42 थियो है, त्यति नै छ। त्यसले गर्दाखेरि अब मैले अघि त्यही भने नि, यदि हाम्रोमा पार्टिसिपेन्ट नम्बर अब त्यो पनि हामी प्रिपेयर हुनुपर्छ, नम्बर अफ पार्टिसिपेन्ट बेसी भयो भने एक दिनमा सायद गर्नु हामीलाई मुस्किल पर्छ। त्यसले गर्दा हाम्रो नम्बर चाहिँ मलाई लाग्छ त्यही 40 यतिमै हुन्छ होला, 25-30 भित्रमै हुन्छ होला। कि हामी के गर्छौँ, सेकेन्ड राउन्डको लागि रेडी 5जना जो हाम्रो ब्यान्डसँग गर्छ त्यो 5जना मात्रै छानिन्छ। बिजनबारीको सेम भइरहेको छ, बिजनबारी उनीहरूले ब्लक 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 गरेर पुरा भएछ त्यहाँ पनि, उनीहरूले अलरेडी ब्लक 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 छानेर 5-5जना छानेर 20जना रेडी गरिदिएको छ। अब बिजनबारी पछि हाम्रो छ, अब जम्माले त्यो 90जनाले गऱ्यो भने त कहिले सक्नु, उनीहरू अलरेडी छानेर त्यहाँनिर हामीलाई 20जना मात्रै दिन्छ। त्यो 20जनाबाट चाहिँ 5जना छानिन्छ। त्यो 20जनाले चाहिँ फर्स्टमा सादा गाउनु पऱ्यो, प्लेन विदाउट म्युजिक, र एकजना मात्रै छान्छ फेरि आउट अफ 5, र ऊ चाहिँ भयो समष्टि आइडल। उसले चाहिँ यो 45 अथवा 47जनासित चाहिँ कम्पिट गर्नुपर्छ। अब दार्जिलिङ एरियाको हामी दार्जिलिङमै गर्छौँ, हाम्रो उनीहरूलाई माने त्यो सकिसके पछाडि दार्जिलिङमा ल्याएर फेरि हामीले ब्यान्डहरू गर्छ, त्यहाँबाट चाहिँ यहाँ आएर चाहिँ कम्पिटिसन गर्नु पर्छ। फाइनल यिनै हुन्छ, यहाँ पनि 2-3 राउन्ड त हुन्छ नै, एलिमिनेसन 2-3 राउन्ड सकेर चाहिँ फाइनल चाहिँ हामी यहाँ गर्ने।
साँचेकै छौँ र तपाईँहरू पनि सबजना एक भएर चाहिँ आफ्नो आफ्नो गाउँ वार्डबाट चाहिँ तपाईँहरूले पनि सङ्गीतकार राम्रोसँगले निकालिदिनुहोस् भन्ने पनि हाम्रो एउटा इच्छा छ होइन।
हजुर, दुईमा 9जना चाहिँ भयो, अब एकजना
हामी त लागि परेकै छौँ, हामी चौरस्तामा चिसोमा पनि बसेर फ्रेस लाएर बसेर गरेर, किनभने हामीले पहिल्यै प्रेस उयो पनि गरेको होइन, युट्युबमा हेर्ने अहिले धेरै युट्युबहरू अब चलिरहेको छ, सबैले हेर्छन्, फेरि त्यसलाई चाहिँ अनदेखाइ गरिदिन्छ, दुःख चाहिँ हामीलाई त्यहाँ लाग्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ हामी सबैजनाको सहमतिमा चाहिँ एकपल्ट त सबै गाउँको होइन वार्डको सबै प्रेसिडेन्ट सेक्रेटरी जो जति छन् सबैलाई चाहिँ बोलाएर चाहिँ हामीले एउटा मिटिङ राखौँ, केही अघि बढ्छ कि भन्ने तपाईँहरूको पनि एउटा राम्रो सुझाव हामीले पाउनु सक्यौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो आजको यो मिटिङ चाहिँ राखेको नि।
सुझावमा चाहिँ त्यही भयो लास्ट। उनीहरूमा गाउनेहरू दामी दामी छ भजन गाउने, त्यहाँनिर हामीले उयो गऱ्यो भने चाहिँ त्यहाँबाट चाहिँ निस्किनु सक्छ।
तर हामीलाई त यहाँ उयो
साई समितिहरू
साई समितिहरू छ, कतिवटा मन्दिरहरूबाट छ नि त भजन।
चाहियो नि त, समष्टिको चाहियो।